उपस्थित सम्पूर्ण साथीहरूलाई आज हामी टोल टोल गल्ली गल्लीमा एउटा अहिले अन्यल छाएको अवस्थामा राष्ट्रले खोजेको मूल निकासलाई अलिकति जनचेतना जगाउने हिसाबले हामी उपस्थित भएका छौँ। यही क्रममा आज भुरुङखेल अवस्थित मगैया रजक समाज नेपालका वासुदेव मगैया संयोजकज्यूबाट आज यहाँ भेला राखिएको कार्यक्रममा सम्पूर्ण उपस्थित साथीहरूलाई मेरो राष्ट्रिय अभिवादन तथा सुस्वागतम भन्दै प्रक्रियागत रूपमा कार्यक्रम सञ्चालन गर्नको लागि मैले यही मगैया समाजका संयोजक वासुदेव मगाईजीलाई सभापतित्वको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहे। त्यस्तै क्रममा आजको कार्यक्रममा प्रमुख अतिथि प्राध्यापक विष्णुराज पाण्डेज्यूलाई पनि मैले आफ्नो आसन ग्रहण गर्नको लागि मैले ड्यासमा निम्त्याउन चाहे। यस्तै क्रममा एउटा अग्रज व्यक्तित्वको लागि पनि मैले आफ्नो ड्यासमा आसन ग्रहणको लागि एउटा आसन छोडेको अवस्थामा सीता आमालाई पनि मैले आफ्नो आसन ग्रहण गर्नको लागि ड्यासमा निम्ताउन चाहे। र अरू उपस्थित सम्पूर्ण हाम्रो लागि विशिष्ट विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ जो राष्ट्रको परिवर्तनको अग्रसरमा जनचेतना जगाउनको लागि राखिएको कार्यक्रममा हजुरहरूको एकदम गरिमामय उपस्थितिको लागि म आफै आभार व्यक्त गर्दै यथास्थानमा आसन गर्नको निमित्त म हजुरहरूलाई हार्दिक अनुरोध गर्न चाहे। कार्यक्रमको सुरुवातलाई मैले अनुमोदन गर्दाखेरि यस मगैया समाजले यस भुरुङखेलमा कार्यक्रम राखिएकोमा कार्यक्रममा भएको ब्यानरको जुन उद्देश्यलाई अलिकति म स्मरण गराउँदै यो ब्यानरमा भएको शब्दहरू अलिकति वर्णन गर्न चाहन्छु। हामी नेवाहरूको धर्म संस्कृति संरक्षक राष्ट्रनायक श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट देश बचाउन आह्वान गरिबक्सिएकोले हाल देशमा भइरहेको राजनीतिक दुरअवस्थाले सर्वसाधारण नागरिकहरूको आर्थिक अवस्था डामाडोल भएको कारण देशवासीहरू धेरै सकसमा परेकोले प्रशिक्षण कार्यक्रम राखेका छौँ। शब्दको जुन चयन छ त्यसैले पनि कुराहरू धेरै व्याख्या गर्न मैले नपर्ला। अहिलेको अवस्थामा देश अन्यलमा र भड्किएको अवस्थामा एउटा देशका जनताहरूले आफ्नो सुशासन नपाएको अनुभव गरिरहेको अवस्थामा गएको फागुन 6 गते महाराज धीराज सरकारबाट जुन आह्वान गरियो त्यो आह्वानले देशका हामी जस्तो पार्टीको कुनै झन्डा नसमातिएका व्यक्तिहरूलाई अलिकति झकझकाएको अवस्थाले गर्दाखेरि ठाउँ ठाउँमा टोल टोलमा अहिले कोण सभादेखि लिएर भेलादेखि लिएर हरेक चिज भइरहेको हामीले बुझेका छौँ र देखेका पनि छौँ। अहिले पनि आज पनि तपाईँको जमलमा महाराजगञ्ज र दरबार मार्गमा कार्यक्रम भएको त हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र यही जानकारीको अन्तर्गतमै अहिले कार्यक्रम हाम्रो बिहानै परेको कारण यो जुन भुरुङखेलमा पनि अहिले तपाईँहरूको गरिमामय उपस्थित देखिएको छ। म यो चिजलाई पनि मभन्दा पनि अझ हामीले गर्व गर्न मान्नुपर्छ। अझ भएका साथीहरू टोल छिमेकका झ्याल बरन्डामा बसेर पनि सुनिराख्नु भएको देखियो। एकदम गर्वको कुरा हो। हामी यही जनचेतना जगाउनको लागि नै आज यो ठाउँमा उपस्थित भएका छौँ। अब अर्को कार्यक्रमको दोस्रो चरणमा मैले प्रमुख अतिथिज्यूलाई सभापतिज्यूको सम्मानको लागि खाता पहिल्यै ससम्मानपूर्वक उहाँलाई सभापतिको आसन ग्रहणको लागि एउटा सम्मान दिनको लागि मैले यसै कार्यक्रमका प्रमुख अतिथिज्यूलाई आग्रह गर्न चाहेँ। धन्यवाद प्रमुख अतिथिज्यू।
बहिनी यहाँ बस्नु न।
कार्यक्रमको तेस्रो चरण, जुन चरणमा कोही वक्ताहरू हुनुहुन्छ भने मलाई नाम दिन सक्नुहुन्छ र आफूलाई लागेका मन्तव्यहरू राख्न पाउन सक्नुहुन्छ।
म सबै अब भक्त भनौँ कि अब के भनौँ, अब सबै हामी नेपाली जनतालाई बोलाएर उहाँले चाहिँ अब जुन कार्यक्रम राख्नुभएको थियो, पहिला अब उहाँको लागि यो चाहिँ ताली बजाइदिउँ। ल, उहाँले चाहिँ आज हामीले सबैलाई निमन्त्रणा गरेर बोलाउनु भयो। हुन त एकजना मेरो भाइ पनि अब राजाकै कुरामा अलि मजासँग बोले चाहिँ आउनु सकेन, उहाँ शङ्करमा गएछु। किन भन्दाखेरि हामीले चाहिँ अब यो राजाबारीकोमा भन्दाखेरि चाहिँ राजाले हामीले अब पहिलेदेखि माया पनि गरिरहेका छौँ, ल्याउनु पनि पर्ने कुरा पनि थियो। त्यस भएर चाहिँ अब म पनि अब राजाकै प्रतिष्ठामा छु। अस्ति भर्खर श्री रामनगर अयोध्यामा गएर आएको थिएँ। यसभन्दा अगाडि हाम्रो बालाजुमा पनि यस्तै कार्यक्रम गरेर यो राजालाई निमन्त्रणा गरेका थियौँ। अब राजा कस्तो भन्दाखेरि चाहिँ जनता सबैले स्वागत गर्यो, ल्यायो, यताउता सबै गरेर म चाहिँ अलिक पछि नै थिएँ। र जय श्री राम भनेर चाहिँ राजालाई यसो भनेर ज्ञानेन्द्र राजाले चाहिँ चट्टसँग पछाडिबाट यसो अगाडिबाट अगाडि आइसकेकै फेरि 4-5 पाइला पछाडि हटेर आएर यसो माझमा सम्झाएर मलाई चाहिँ गालामा सुमसुमाउनु भयो राजाले। त्यहाँदेखि मैले चाहिँ अब राजाको चाहिँ त्यति अब राम्रो अब माया दया पनि रहेछ जनतामाथि भन्ने चाहिँ बुझियो। त्यहाँदेखि पनि रामको पनि नाम लिँदाखेरि उहाँले त्यस्तो गर्यो भन्दाखेरि चाहिँ अब हामीले अब भगवान्को नाममा लिन सक्नुपर्छ। राजा पनि त अब भगवान्कै अवतार हो, नारायणकै अवतार हो। हामी सबै अब जनाले देशवासी पनि मिलेर अब राजाले अब स्वागत गर्दै ल्याउनुले उहाँलाई हामीले चाहिँ अब प्रार्थना दिनुपर्छ अब भन्छ, विचार त गरे हो, तर पनि के गर्ने अब राजनीतिमा कसले के भन्छ, कहिले के भन्दछ, कहिले अब कहिले अब सम्भावना छैन यो कुरा भन्छ, कहिले चाहिँ अब सम्भावना छ भन्नुपर्छ। हाम्रो अब संस्था यताउता भएको हुनाले चाहिँ राजाकै हामीले माया दया गरेर चाहिँ ल्याउने कुरा चाहिँ गरिरहेका छौँ भन्ने कुरा गर्दै अब आज यहाँ उहाँले निमन्त्रणा गरेको अनुसार मैले यति मात्रै बोलेँ है। अब अरू धेरै बोल्न अब मिलेन आजलाई।
लागि कस्तो लाग्यो भन्दाखेरि चाहिँ उहाँ दाइहरूले अब कुरा गर्नु भइरहेको थियो कि अब चाहिँ हामीले अब राष्ट्रपतिलाई भन्दा हामीले राजालाई चाहिँ धेरै ठुलो सम्मान दिन्छौँ। किन भन्दाखेरि राजा भनेको एउटा चाहिँ राज संस्था भनेको चाहिँ एउटा सबै जात जातिको चाहिँ एकताको प्रतीक हो क्या। मैले पनि बुझेँ क्या, त्यो एउटा कुरा मनन गरेँ। किन भन्दाखेरि आज राष्ट्रपति हिँड्दा र राजा हिँड्दामा कति फरक देख्यो क्या हामीले, हो कि होइन भन्नु न, तपाईँहरूलाई कस्तो लाग्छ? किन भन्दाखेरि हाम्रो देश बनाउनुमा बडा महाराज धीराज पृथ्वीनारायण शाहको धेरै ठुलो हात छ। किन भन्दाखेरि हामीलाई एकता नै ल्याएर उहाँले एकताको सूत्रधार ल्याएर चाहिँ हामी एउटा नेपाली भन्ने पहिचान दियो। जसरी हामीलाई अब हाम्रो माधव प्रसाद घिमिरेज्यूले, राष्ट्रकविज्यूले हामी नेपाली नै नरह्यो भने नेपाल कहाँबाट रहन्छ? आज प्रश्न यहाँनिर छ। आज हामी पार्टीगत सोच्ने कि आज चाहिँ देशको बारेमा सोच्ने भन्दाखेरि जुन राजाले हामीलाई एउटा चाहिँ तपाईँको सन्देश दिँदाखेरि एउटा राष्ट्रको हितको लागि, राष्ट्रिय एकताको लागि बाँच्न चाहिँ हामीले जुन खालको एउटा भूमिका निभाउनुपर्छ भनेर उहाँले आह्वान गर्यो, त्यो चाहिँ एक खालको चाहिँ हामीले चाहिँ सोच्नुपर्छ, त्यो खालको हिसाबले हामीले काम गर्नुपर्छ र त्यो खालको चाहिँ गर्नु पनि रहेको छ। उहाँहरूलाई पनि धन्यवाद दिन्छु र यही भन्दै मेरो मन्तव्य यहीँ सिध्याउँछु। धन्यवाद।
To me, both are equal, Nepali or Newari. र नेवारी बोल्न धेरै सजिलो पनि लाग्छ। I will use दुइटै ल्याङ्ग्वेज प्रयोग गर्छु। थौंया सभानायः, जि मानय् मांपिं, ततापिं, तताजुपिं, मेपिं मानय् याःपिं दाजुकिजापिं, दाजुकिजा केहेँपिं, थन थ्व सभायात सफल यायेत झाःपिं फुक्कसित जिगु भिन्तुना का। छिपिं न्ह्यःने वयाः थ्व नेवाः खँ ल्हाये खनी तसकं लय्ताः का। थुलि सतिक च्वंसां, छगू हे त्वालय् च्वंसां, जि थुलि बजि थुलि थ्व सम्पर्क जि गबलें नं वया मखु, अकिं जि सभापतियात जि यक्व यक्व सुभाय् बी का। थौं झी थन छाय् वइगु? झीत गुलि मसिना च्वंगु दु, छिपिन्सं सि हे स्यू नि।
जि छम्ह प्रोफेसर खः। जिगु महिनाय् करिब करिब 90,000 ति त आम्दानी दइ का। थ्व कला भाःत निमित्त मेपिं का। मेपिं फुक्क वने धुंकल का। अय्‌जूगुलिं जिमित म्वाये थाकु। भाः थुलि मचा थाहां वनाच्वंगु दु। छिपिन्त गुलि थाकु, नेपालीतय्‌त गुलि थाकु। थ्व सुनां याना याःगु? झीसं याना यानागु पति मखु, थ्व विदेशी दलालतय्‌सं याना याःगु का। व थुइके माल नि, छिपिन्त स्यू नि, छिपिन्त गन गन घाः लाः धकाः धइगु। जिं मिस्तय्‌त झन अप्वः सीमाः का। इमि घाः सुनां स्वइ? थ्व फुक्क सीकाः जुजुं चाहिँ आदेश यानादीगु खः। जितः ग्वाहालि या, छिमित जिं माक्व ग्वाहालि याये धकाः धयादीगुलिं झीसं वय्‌कःयात साथ बीमाल का। नत्र थथे यानाः ग्वाहालि लागि परिवर्तन यायेगु। गया परिवर्तन? प्रजातान्त्रिक परिवर्तन। व धकाः धइ सुनां बीपीं नं धयादी थें, गणेशमानं धाःथें, किशुनजीं नं धाःथें नं झीसं यायेमाल का। पीएल दाइ मन्त, वय्‌कलं थ्व हे लाइनय् च्वं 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 वय्‌कः मदया वन। वय्‌कः थौं दुसा गुलि जक लय्‌ताय्‌के जुइ। झी थःगु लागि म्वाये मखु, कन्हय् माःगु मस्तय् लागि म्वाये माल झीसं। थ्व झी, थ्व काठमाडौं भक्तपुर यल सुनां स्वाः, सुनां स्वाः हो? पृथ्वीनारायण शाहं स्वाः मखु ला? न्हापा ला पाटन धकाः धइ छगू जिल्ला, काठमाडौं धइ छगू मेगु जिल्ला, भक्तपुर धइ मेगु जिल्ला, कान्तिपुर धइ, कीर्तिपुर धइ मेगु जिल्ला, जिल्ला पाः नि। थ्व छगू याःम्ह सु? जुजु नि, जुजु। वया पृथ्वीनारायण जुजु। थ्व जुजुया तापाःबाज्या। वय्‌कलं धाःगु सिकं मन्यन, अथवा थ्व कम्युनिस्टतय्‌सं धाःगु, थिमि कम्युनिस्ट गय् काम नि ला, तबलय् पुइगु, द्यःथाय् वनाः मानय् याइगु, अरू विभिन्न सभाय् सिन्हः नं तीगु, मां नं क्वब्वाइगु, थःगु हाकनं कम्युनिस्ट का धाःगु ला? थिमि फुक्क नये फ्वंगु का, नये फ्वंगुतय्‌सं देश चलाइ, झीगु अवस्था थथे जू का। झी अघि बीपीं नं धयादी थें, यदि प्रजातन्त्र मदुसा नेपाः धकाः धइ याये मखु। नेपाःया राष्ट्रियता धकाः धइगु हे प्रजातन्त्र आधार जूगु दु धकाः धयादीगुलिं वय्‌कःपिन्सं धइगु झीसं खने दुके माल नि। गणेशमानं छाय् जीवनभर संघर्ष यायेमाल? किशुनजीं छाय् यानाः दुःख सिनाः सिनावनेमाल? वय्‌कःपिनिगु लाइन झीसं कायेमाल नि। नेपाः दुसा का झी मस्तय्‌त कन्हय् म्वाये फइ। थः धकाः पहिचान याये फइ, लुमंके फइ। अकिं थिमि फुक्क ज्यालगय् मजूपिं खः। छाय् धाःसा अमेरिकां नं धयाहल, इन्डियां नं धयाहल, रुसं नं धयाहल, फुक्कसिया जनतां नं क्यनाबिल नि, जुजु छकः आवल उलिमछि मनू गय् यानाः वः। थ्व पिहां वःपिं ला इपिं। इपिं कम्युनिस्ट, कांग्रेसया कार्यकर्तापिं, कांग्रेसया कार्यकर्तापिं ला मखु नि। छाय् वल इपिं? इमित छितः जितः तिमित मर्का निगू दु का। थौं म्ह्याय्‌मचा वःसा हन्त बनि उइला मैला पीर, काय्‌मचा गन गाडी पीर, बालं पुलिमाल, बाः पुलिमाल गाडी नये मखु, भाः धमाधम हांगु झीसं सुनां स्वइ वा। अघि थुइत अन्त्य याये लागि नं जुजुं धयादीगु पति खँ झीसं मानय् याये माल का। धात्थें जिगु खँ मुख्य थ्व हे खः का। अघि वय्‌कःयात समस्याया आधारय्, समस्याया संरक्षणय् झीसं च्वनेमाः, समस्यायात झीसं विश्वास यायेमाः। सुइत याये ला? माधव कुमारयात याये ला? कि प्रचण्डयात याये कि ओलीयात याये कि गगन थापायात याये, सुइत याये? सुनां नेपाः स्वइ उइत याये का। छिं जिं मयाः छु याये, उलिमछि जनतां यय्‌कल नि। 15 गते खुन्हु झीसं सिया ज्यू, फुक्क झी वनेमानि। व प्रोग्राम सफल जुल धाःसा झी नं सफल जुया जुइ नि। व सफल मजुल धाःसा झी असफल हे जुइ नि। आः इमि हे धाःथें झी जुइमाली का। व हे माधव कुमार, व हे प्रचण्ड, व हे ओलीपिं धाःथें। इमिपाखें मुक्ति जुइ लागि नं झीसं थ्व संघर्षयात झीसं पूवंक सफल यायेमाः का। जिगु मतिं नं छितः जिं धयाच्वनागु दु का। थ्व न्ह्यः मखु, बार बार वइच्वनी मखु। नौ थौं थुलि खँ ल्हाये मखःसा झीसं गबलें वनाः गन वनाः नवाः वने।
जिगु गुरु नं थन झायादीगु थौं। जि कलेजय् आखः वनाबलय् वय्‌कलं जितः कलेजय् आखः ब्वंकादीगु। आः वय्‌कःयात प्रमुख अतिथि यानाः जिमिसं, जिं थन कार्यक्रम ज्याझ्वः न्ह्यःने न्ह्याकूगुलिं आः छिपिन्सं ग्वाहालि यानादीगुलिं नं जितः तसकं तसकं लय्‌ताः। आः थुलि जक मखु कि मेगु कन्हय् वइपति भविष्य जुयाच्वंपति, आः म्हिगः जूपति देशय् वयेमाःपति आमूल परिवर्तन खँया लागि जिं नेपाली भाषां न्ववायेत्यनागु दु। थुकिया लागि छुं गल्ती जूसा क्षमा याचना यानादिसँ। झायादीपिं तताकेहेँपिं, मांबौपिं, तःबा तःमापिं, सिमासिमापिं दक्वसितं जिगु पहिला ज्वजलपा। लिपा जूसां जिं छिपिन्त धयागु जुया, थुकी छुं माइन्ड यानादी मते। अब म दुई शब्द यहाँ तपाईँहरूसँग बोल्न चाहेँ नेपाली भाषामा।
हाल देशमा भइरहेको परिस्थिति र श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले बोलिबक्सनु भएको देशवासीमा एउटा सन्देश, नयाँ सन्देश, देश बिग्रिँदै गएको, देश पतन हुन लागेको, भारत विदेशी युरोपियन अमेरिकन राष्ट्रहरूले देशलाई यहाँ उनीहरूको खेल मैदान बनाउँदै देशलाई टुक्रा टुक्रा गरेर उनीहरूको यहाँ रणभूमि बनाउने, उनीहरूले कब्जा गर्ने र भारतले यो हाम्रो भुटानलाई जस्तै दबाएर राख्ने, साथै सिक्किम जस्तै भारतमा विलय गर्ने देशलाई, यी कुराहरू सोच्दै गएको र यी कुराहरूमा उनीहरूले आज होइन कि जवाहरलाल नेहरूको पालामा नै नेपाललाई भारतमा विलय गर्ने उनीहरूको योजना अनुसार अहिले अगाडि देश उनीहरूको कुरा अनुसार नै यहाँ राजनीतिक दलका नेताहरू काङ्ग्रेस, एमाले, माओवादी, राप्रपामा पनि कमल थापाहरूले पनि केही उनीहरूलाई साथ दिएर हिन्दू राष्ट्रबाट देशलाई मुक्त हिन्दू राष्ट्रबाट हटाइदिएको। 25 सिट आउँदाखेरि पनि उसले देश र जनता र यहाँ स्थानीय विकास मन्त्रालय।